नमस्ते, म हुँ नारायण। अम्मर न्याैपानेद्वारा लिखित सेतो धरती उपन्यास भाग 5 वाचन गर्ने अनुमति चाहन्छु। भाग 5 अन्तिमसम्म सुनिदिनु होला। मेरो बिहे भयो अरे। भर्खर डोली बिसाएका रहेछन्। सानीमा भन्दै रहेछन्, उठ नानी उठ। म बिउजिएँ। आफ्नै घरको ओछ्यानमा बिउजिए झैँ बिउजिएँ, तर चिसो डोलीबाट पो बिउजिएकी रहेछु। कुनै नौलो गाउँको बाटो छेउमा। त्यहाँ मेरो ओछ्यान छैन, बा आमा हुनुहुन्न। बिउजिएपछि मेरो शरीरमा पनि कता कता चिसो लागे जस्तो भयो। सानीमाले उठाएर डोली बाहिर झिकिन्। मेरो पुट्ठामा अलिकति चिसो लागेको रहेछ। राति परेको पानीले डोली भिजाएछ क्यारे। डोलीले मलाई भिजाएछ। थाहा छैन कति बाटो हिँडियो, किनभने म हिँडेकी थिइनँ। थाहा छैन अब कति बाटो हिँड्नुपर्छ, किनभने आफै हिँड्ने बाटो पनि चिनेकी थिइनँ। जन्तीले थकाइ मारेका रहेछन्। गाउँ आएको रहेछ। पिँढीबाट आँगनबाट मानिसहरू कुनै रहस्यमय चिज झैँ हेर्दैछन् मतिर। त्यो रहस्यमय म नै भए जसरी। सानीमाले सोधिन्, पानी खान्छौ? टाउको तलमाथि हल्लाएर खान्छु भने। त्यो ठाउँमा म कहिले आएकी रहेनछु। कहाँ आइपुग्यो सोधिन। यी नौला मान्छेहरू जसले मलाई बोकेर हिँडिरहेछन्, यी को हुन् भन्ने पनि सोधिन। यति थाहा छ, यी हाम्रो घरमा पूजाको निम्तो अर्न आएका पाहुना हुन्, टाढाका नचिनेका आफन्त। यी सबैका माझमा मेरो सबैभन्दा नजिकको आफन्त भन्नु सानीमा। मेरो खुसी एक्लो र बेचैन भयो, बिचल्ली भयो। सानीमाको अनुहार हेरे। उनको अनुहार बिस्तारै आमाको जस्तो हुँदै आएझैँ लाग्यो। सोधे, अब कति टाढा छ मन्दिर? आमाले चाहिँ मेरो पिठ्यु मुसारेर भनिन्, चिन्ता नहर नानी, घाम छँदै पुगिन्छ। घाम हेर्न म पूर्व फर्केर छाया हेर्न पश्चिमतिर। मेरो छाया मभन्दा लामो भएको रहेछ। पुग्ने ठाउँ टाढै रहेछ क्यारे। तलाउको पानी जस्तो चुपचाप जमिरहेको मेरो मनमा हावाको भक्कोले बेला बेला तरङ्ग ल्याइदिन्छ। अब ती डोलेहरूले डोले डोली नबोक्ने भए। दुई मध्ये एउटा डोलेले मलाई पिठ्यूमा बोके। म गुडिया जस्ती 7 वर्षकी बालिकालाई बोक्न उनलाई के गाह्रो। पुट्ठाको नाप्लो पटुकाको नाप्लो बनाएर घाँसको भारी बोके झैँ बोके। मेरा बाले यसरी पिठ्यूमा बोक्दा मलाई आफ्नै शरीर बोके झैँ बोक्नुहुन्थ्यो, तर यी डोलेले कुनै निर्जीव भारी बोके झैँ बोकिरहे। उनको पिठ्यूमा भारी झैँ बोक्नु पर्दा मलाई कति पनि आनन्द महसुस भएन, बरु पीडै पीडा मात्र भयो। आफै हिँड्छु पनि भन्न सकिनँ। उकालो बाटो, लुगा गहनाले थिचेकी बालिका, सायद मन्दिर जाने तरिका यस्तै पो हो कि। उनीहरू जे जे गराउँछन् चुपचाप मान्दै गए। के मलाई देवी बनाउन लाँदैछन्? उनको पिठ्यु बाको जस्तो सुरक्षित र भरपर्दो लागेन। उनको पिठ्युबाट चिप्लिएर खस्न लागे भने पनि बाले झैँ मलाई तलबाट उनको आफ्ना हातले थाम्नुको साटो बेला बेला कोमिलाले टोके झैँ चिमोटिरहे। उनको पिठ्यु पनि बाको पिठ्यु जस्तो पितृत्व स्नेहले भरिएको भए उनको पिठ्युमा म निदाउँथे होला। उनको पिठ्युबाट कहिलेदेखिको हो कुन्नी बासी पसिना गनाइरहेको छ। पसिनाले उनको शरीरको मैलो फोहोर पानी झैँ बगिरहेको हुँदो हो। लुगाभित्र कति फरक हुँदो रहेछ बाको र अरूको पिठ्युमा। अप्ठ्यारो बाटो, उकालो ओह्रालो, कतै साँगुरो कतै भिरालो, ती नौला आफन्तहरूको नाम नचिने जस्तै ती डाँडा पाखा र गाउँहरूको नाम पनि मलाई थाहा छैन। जति जति बाटो कट्दै जान्छ उति उति नरमाइलो बढ्दै जान्छ। एक घन्टा जति बोकेपछि कसो कसो सार्दै सार्दै पुट्ठाको गाँठो गाँठो उनले मेरो कलिलो पुट्ठामा पारिदिए र अप्ठ्यारो बनाइदिए। गाँठोले मलाई बिजायो, दुखायो। उनले जानी जानी यसो गरेका होलान् कि अन्जानमा। आफूभन्दा लामा छायाहरू क्रमशः आफूभन्दा छोटा हुँदै गए। डल्लिँदै एक्लै एकदमै साना भए। पैतला वरिपरि मात्र सीमित भए। गर्मी र गाह्रो दुवै भएर होला उनको पसिनाको अमिलो गन्ध अझ चर्को हुँदै मेरो नाकभित्र छिर्यो। उनलाई पनि अप्ठ्यारो परिरहेछ सायद। उनलाई भन्दा अप्ठ्यारो मलाई परिरहेछ। त्यही अप्ठ्यारोको माझमा बेला बेला उनी मेरो पुट्ठामा चिमोड्न छोड्दैनन्। त्यसपछि मलाई पक्का भयो, जानी जानी उनले पटुकाको गाँठो मेरो पुट्ठामा पारेर अप्ठ्यारोमा पारिदिएका हुन्। अब म यिनको पिठ्युमा बोकिनु हुँदैन। तन मन दुवैले खप्नै नसकेर भने, म आफै हिँड्छु अब। मलाई उनले भारी बिसाएझै बिसाउँदै भने, नानीले हिँड्नुहुन्न नि आज। म केही बोलिनँ, हिँड्न थाले। एकछिन के हिँडेकी थिएँ, हाम्रा बाभन्दा अलि जेठा जस्ता। तर एकजना मान्छेले भने, यी नानीलाई किन नबोकेको होस् साइला, पालै पालो बोक न, यिनलाई हिँडाउनु हुन्न नि आज। मैले त्यही भन्ने हजुर। नानीले आफै हिँड्छु भनिन्, के आराम त नि। मैले कुनै प्रतिक्रिया जनाइन, उनको कुराको प्रतिवाद गरिन। उनले सम्झाए, त्यसो भन्नुहुन्न नि नानी, आज तिमीले हिँड्नुहुन्न। किन हुँदैन भनेर प्रसन्न गर्न मन थियो, गरिन। अर्का चाहिँ डोलेले बोक्न थाले। उनको पिठी पनि उस्तै थियो, पहिलेको डोलेको जस्तै, पसिनाको गन्ध पनि उस्तै, पुट्ठामा पटुकाको गाँठो पारिदिने र चिमड्ने तरिका पनि उस्तै। जग्गैमा हो क्यारे, माहुर मेरो चोलाको खल्तीमा राखिदिएका थिए पण्डितले। सानीमाले मेरो नजिकै आएर कानमा फुसफुसाइन्, त्यो माहुर यी मान्छेहरूले माग्छन्, नदिहलै झट्ट। त्यसै दिनुहुन्न, पैसा लिएर मात्र दिनुपर्छ। थोरै पैसा दिएपछि नदियल, 5 रुपियाँभन्दा कममा, 5 रुपियाँभन्दा कममा। उनीहरूले त्यसै लिन खुब फकाउँछन्, नफकिनु, खोला आउँछ, खोला आउन लायो, मादी मादी खोला, मादी खोला। यो खोलामा माहुर बगाएर मात्र खोला तर्नुपर्छ। मेरा काकाका उमेरका मान्छेहरूले मलाई अनेक थरी भनेर गिज्याए। ए यी बेहुली नानीले त माहुर खसाइछन् नि, खसाइछन् नि, राम्रोसँग बोक्नुपर्छ। खसेछ अब क्यार्छौ, अब पैसा नपाउने भयो क्यारे। यति राम्रा राम्रा लुगा गहना लाउन पाएपछि पैसा क्यार्न चाहियो। साँच्चै खस्यो रहेछ नि। एकजनाले त रुमाल पनि देखाए। म खङ्ग्र्याङ्गै भएर डराएँ दुई कुराले। एउटा त माहुर खस्यो, नखसाउनु भनेको चिज नै खस्यो। अर्को मलाई बेहुले नानी भने। सानीमालाई सोधे, मलाई किन बेहुली नानी भनेका सानीमा? एकछिन अल्मलिएझै गरेर सानीमाले हाँस्दै भनिन्, गिज्याएका नि, गिज्याएका नि, गिज्याएका नि नै। त्यसपछि आधा ढुक्क भएर म माहुर छाम्न थाले। सबैको अगाडि छाम्न पनि मन लागेन। खोलाको किनार आयो। ढुङ्गामा अलक्क बसेर कसैले थाहा नपाउने गरी चोलाको खल्ती छामे। धन्न खसेको रहेनछ। म खुसी भएँ। उनीहरूले ढाँटेका रहेछ। सानीमाले भनेझै खोलाको किनारमा पुगेर माहुर बिस्तारै झिके। सबैका सामु झिके। खस्यो भनेर मलाई गिज्याउनेहरू हिस्स परे, तर ती खितखित हाँस्दैछन्। म हाँसिनँ। तिनीहरूले मलाई फकाएर फकाएर सकेसम्म माहुर त्यसै लिन खोजे। मैले मानिनँ, दिँदै दिइनँ। जति फकाए पनि दिइनँ। एक रुपियाँ दिए मानिनँ, 2 रुपियाँ दिए मानिनँ। भने दिइहाल्छन् नि यी नानीले, यिनलाई पैसा क्यार्न चाहिएको छ र, यति राम्रा राम्रा लुगा गहना लाएकै छन्। सानीमाले 5 रुपियाँ नदिनु भनेको सम्झिएँ। अझै दिइनँ। गलामा हात राखेर ढुङ्गामा बसिरहेँ। त्यसपछि 3 रुपियाँ दिए मानिन, 4 रुपियाँ दिए मानेन, 5 रुपियाँ दिएर भने, यहाँभन्दा त हामीसँग पैसा नै छैन। अझै मैले तत्काल दिइनँ। सानीमाको अनुहारतिर हेरेँ। मुसु मुसु हाँस्दै भनिन्, दियल दियल, उनीहरूले 5वटा एक एकका डलब मेरा हातमा राखिदिए। मैले माहुर दिएँ। ती 5वटा डलब मैले सानीमालाई राख्न दिएँ। माहुर भने खोलामा बगाए। त्यो फुलको थुङ्गा झैँ बग्दै बग्दै आयो पानीमाथि चढेर। मलाई बोकेर खोला तारे। अलिकति पर पुगेपछि थकाइ मार्न बसे सबै। म पनि बसे ढुङ्गामा। कसैको अनुहारमा नहेरी एउटा हात गालामा राखेर धुलो भुइँलाई किताब कापी हेरे झैँ हेरिरहे। हेर्दा हेर्दै धुलो भुइँबाट धुले पाटी जस्तो पनि देख्न थाले। के गरौँ के गरौँ जस्तो भयो। धुले भुइँमा गोविन्दरले क र ख लेख्न सिकाएका थिए, तर मलाई एक्कासी बिर्सिए जस्तो भयो। एकैछिन एउटा छेस्को देखेँ। अल्छी लाग्दो पाराले भुइँमा छेस्कोको कलमले लेखेँ। मनले त क र ख लेखेँ, तर भयो कि भएन थाहा छैन। लेख्न त चाहन्थे म आफ्नै नाम तारा, धरतीको तारा, अनि बा आमाको नाम, त्यसपछि गोविन्दको नाम। यी नामहरू मनको धुलेपाटीमा मात्र लेखेँ। धरतीको धुलेपाटीमा त मलाई आफ्नै नाम पनि लेख्न आएन। कतै आफ्नै नाम लेखिएको रहेछ कि भन्ने चिन्तित भएँ। चिन्दिन। आफ्नो नाम लेख्न सिकाइदिन्छु भनेका थिए गोविन्दले। मैले भनेकी थिएँ, त्यसपछि तिम्रो नाम नै लेख्न सिकाइदेऊ है। आफ्नै मनका लिपिहरू आफ्नै शैलीमा अमृत चित्रकला चाहिँ खै के के कोरे। मैले के लेखेँ भन्ने कुरा कि भगवानलाई थाहा छ कि मलाई। यी नानीलाई आज हिँडाउनु हुँदैन भनेर डोलेहरूलाई फेरि बोकाउन लगाउन लोग्ने मान्छेले मैले जे जे पायो त्यही कोरेर बसेको हेरिरहेका रहेछन् पछाडिबाट। मेरो नजिकै आएर आफ्नो हातले लौराले खै कुन्नी के हो अक्षर कोरेर सोधे, यो क्या हो? म केही बोलिन। अक्षर चिने पो बोल्नु, नबोल्दाखेरि नै बरु जाने जस्तो हुन्छ। तर जाने पनि समस्या छ। छोरीले पढे बोक्सी हुन्छन्, बौलाउँछन् पनि भन्थे। मलाई डर लाग्यो, कतै यिनले म बोक्सी छु कि भनेर वा बौलाएकी पो छु कि भनेर विचार गरेका त होइनन्। उनले के सोचे होलान् कुन्नी। फेरि हिँड्न थाले। थोरै हिँडेपछि फेरि मलाई बोके। डोलीमा नै बोके। डोली ओभाएको रहेछ। मैले परिवेश हेरेँ। वरिपरि हामीलाई पर्खिरहे जस्ता लागे रुखहरू र तिनका छायाहरूलाई हेरे। रुखहरूभन्दा लामा लामा छन् तिनका छाया। हिँडिरहेका मान्छेभन्दा लामा लामा छन् तिनका छाया। नजिकै एउटा घर देखे। हामीलाई देख्न साथ त्यो घरको आँगनमा आइमाईहरू एकै ठाउँमा थुप्रिएर नाच्न गाउन छोडेर हामीतिर आए। हामीमध्ये पनि सबैका आँखाले मलाई नै ताकेका रहेछन्। कसो गरौँ, के गरौँ भए, तर केही गरिन। आँगनको छेउमा डोली बिसाए। हाम्रो गन्तव्य यही रहेछ क्यारे। तर यो मन्दिर त होइन, आमाले भन्नुभएको थियो मन्दिर जाने हो त त्यहाँ पुग्दा म पनि आइपुग्छु। तर यो त हाम्रो जस्तै घर छ। वरिपरि हेरे, मेरो आमा जस्ता धेरै आइमाईहरू छन्, तर तिनीहरू मेरा आमा होइनन्। सानीमाले मलाई डोलीबाट ओह्रालिन् र एकान्त जसो ठाउँ छेउमा लगेर सुस्तरी मेरा दाहिने कानमा फुसफुसाइन्, घर आइपुग्यो। मन्दिर जाने भनेको होइन? अब यो घर नै तिम्रो मन्दिर हो। यो त हाम्रो घर जस्तै छ हो। तिम्रो लागि यो घर अब मन्दिर जस्तै हो नानी। मन्दिर त भगवान हुन्छन्, यहाँ हुन्नन्? हुन्छन् नि, मुती किशोर नै तिम्रा भगवान हुन्। तिमीले उनको पूजा हाल्नुपर्छ अब दिनदिनै, बुझ्यौ? मैले केही बुझिनँ। सानीमाको अनुहारमा हेरिरहे अनि ती किशोरतिर, तर ती किशोरले आफ्नो अनुहार देखाई नदेखाई भित्र पसे क्यारे। मेरो मन भने आमा नदेखेर आत्तिएको छ। सोधे, आमा खै त? सानीमाले मलाई अँगालेर भनिन्, तिम्री आमा आउनुहुन्न नि यहाँ। सानीमाले त्यस्तो भन्दा एकदमै रिस उठ्यो। रिसाएका आँखाले सानीमाका आँखामा हेरे। मेरो मनले उनलाई रिसाएर मुटकी मुटकीले उनको छातीमा हिर्कायो।
तर रिस देखाउन सकिन। बदलामा मन निचोरिएर आएको आँसु पो देखाउन पुगे। रिस पग्लेछ कि क्या हो? छिनभरमै आँसु भरिए आँखामा। आमा आउनुहुन्न भनेपछि त्यो भिडबाट सुनसान लाग्यो मलाई। सानीमाको कुरा नपत्याए फेरि भने, आमाले त आउँछु भन्नुभएको छ, यहाँ जसरी नै आउनुहुन्छ। उनले सम्झाएर भनिन्, ए नानी, तिमी धेरै सानी छौ, सबै कुरा बुझ्दिनौ अहिले। मैले बिचमै भने, धेरै सानी भएकी भए किन सारी चोलो र गहना लगाइदिएका त? उनले मलाई छातीमा टाँसेर भनिन्, तिम्रो बिहा भयो नानी, बुझ्यौ? साँच्चै मैले केही बुझिनँ। म कसका कुरा पत्याउँ? आमाले त मलाई शङ्का गर्ने ठाउँ पनि नराखी भन्नुभएको थियो। एक्कासी मेरो खुसी र विश्वास रिसायो। मेरो मनले सानीमाले होइन, आमालाई प्रसन्न गरिरह्यो। एकदमै रिसाएर चर्को आवाजमा गर्यो। एक दिन टाढाको बाटो भए पनि सुन्नुभयो होला बा आमाले मेरो मनले रिसाएर चिच्याएको। मैले मनले रुँदै चिच्याएको सुनेर बा आमा पनि पक्कै रोइरहनु भएको होला हाम्रो घरको मजेरीमा बसेर। मेरो मन थामिएन, चिच्याइरह्यो। म सानै थिएँ भने पनि लगाइदिनु भयो सारी चुरा र यतिका गहना। म ठुली भएको भए किन ढाड्नु भयो मलाई? मलाई पहिले त कहिले ढाड्नुहुन्न जस्तो लागेको थिएन आमा, किन ढाड्नुभयो? त्यसपछि मेरा रिस र विश्वास दुवै रोए। पहिलो पटक बुझेँ, बा आमा पनि झुटो बोल्नु हुँदो रहेछ, उहाँहरूको कुरा पनि पुरै पत्याउनु नहुँदो रहेछ भन्ने कुराको धारिलो छुराले मेरो मनको सबैभन्दा दुख्ने कमल ठाउँ चरक्क चिर्यो। त्यो चिराइले मेरा खुसी र विश्वास ढुक्क ढुक्क गरेर रोइरहे। अभेद्दा परिधि, अभेद्दा परिधि। आँगनबाट पिँढीमा उल्किन दुई सिँढी छन्। उल्कने बेलामा कसो कसो ढुङ्गामा टेकेछु, गोलो ढुङ्गामा। टेक्नासाथ म पनि गतिशील भएँ र लडेँ अगाडितिर गतिहीन भएर। मेरा नाडीमा थिए होलान् दुई दर्जन चुरा। झर्याम्म झुरुम्म फुटे। कम्तीमा 4.5 दर्जन हो, 4 दर्जन भयो होला फुटेपछि। तर मेरा हात भने उस्तै रह्यो। लौ न नि अशुभ भयो भन्दै कोकोले हो कुन्नी फेरि नयाँ चुराले भरिदिए मेरो हात। सानीमाले भनिन्, अब भित्र हिँड नानी, दुलहीको मुख हेर्ने अरे। चुपचाप हिँडे। जहाँ बस जहाँ बस भने त्यही बसिदिए भान्सामा। खै कोकोले हो मोहर रुपियाँ हातमा राखिदिए। राखिदिँदै मेरो अनुहार हेरेर भने, गोरी रहेछिन् दुलही त। मलाई गोरी देख्नेहरू गोरा थिए कि काला मलाई थाहा छैन। मैले कसैको मुखमा पनि हेरिनँ। त्यसपछि सानीमाले मेरा हातमा एक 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 रुपियाँका डबल दिँदै पालै पालो ढोक्न लगाइन् त्यो घरका मान्छेहरूलाई। रुपियाँ राखेको कचौरा मेरो हातमा राखेर दिँदै सानीमाले भनिन्, उहाँ तिम्रा सासु आमा हुनुहुन्छ। यो रुपियाँ राखेर ढोग, यो रुपियाँ राखेर ढोग। मैले तिनको अनुहारमा नहेरी ढोगेँ। ढोग्दै गर्दा लाग्यो अनुहारभन्दा पहिला उनको खुट्टा देखेँ। तिनको शरीरमा दुई धुरी खाबोका फेद। तिनका खुट्टा फुटेका छन्, तर कलिला, मेरी आमाका भन्दा कलिला। पक्कै पनि ती खुट्टाहरूको उमेर मेरै उमेरको रहेछ, तर तिनका खुट्टा सुकिला छैनन्। त्यहाँबाट मल खादको जस्तो गन्ध आइरहेको छ। सानीमाले बिस्तारै मेरो कानै नजिक मुख लगाएर भनिन्, भो भो नभनेसम्म ढोगिराख है नानी। मैले त्यसै गरेँ। एकैछिनमा भयो उठ भनिन्। उठेँ।
उनका खुट्टामा मैले कम्तीमा 20 पटक सास फेरे होला लाग्यो। तिनका खुट्टा मैले 20 पटक सुँघेँ। तिनको खुट्टाको गन्ध हावा भएर मेरो फोक्सोसम्म पुग्यो। त्यसपछि सानीमाले चिच्याउँदै भनिन्, उहाँ तिम्रा ससुरा बा, उहाँ जेठाजु, उहाँ तिम्री जेठानी, यी दुई नन्द। खाना खाइसकेपछि सानीमाले मलाई एउटा सानो कोठामा लिएर गइन्। सानीमाले एउटा हातमा बलिरहेको झर्रो छ, अर्को हातमा मेरो देब्रे हात। लाग्यो मलाई सानीमाले दाम्लोमा समाएर फकाउँदै गोठमा लैजाँदैछिन्। हाम्रो घरको सानी बाछीलाई झैँ। थाहा छैन रात कति बित्यो। आकाशबाट जुन र ताराहरूले तारा कति बित्यो भनिरहेका होलान् बाहिर। तर मलाई निन्द्रा लागेको छैन। सानीमासँग सुतेकी छु। उनले साह्रै माया गर्दै अँगालेरै भनिन्, बिस्तारै ठुली हुँदै जाँदा तिमीले धेरै कुरा आफै सिक्दै जान्छौ। अँगालेलाई तिमीले जान्नुपर्ने कुराहरू सिकाउँछौ। आजदेखि यो घर तिम्रो भयो। तिम्रो घर अब माइती घर भयो। अहिले तिमी सानै सानै भकीले 3 दिन मात्र यहाँ बसेर 4-5 वर्ष माइती घरमै बस्नेछौ। त्यसपछि माइती घरमा त तिम्रा सासू ससुरा र दुलहाले पठाए मात्र जानुपर्छ, कहिलेकाहीँ पाहुना जस्तो भएर। अब दुलहाको घर नै तिम्रो घर हो। दुलहाको खुसी नै तिम्रो खुसी हो। दुलहाको जिन्दगी नै तिम्रो जिन्दगी हो। उनीहरू तिमी अब गाँसियो। यी सबै कुरा तिमीले बिस्तारै बुझ्दै जानेछौ। दुलहा तिम्रा भगवान हुन्। भगवानको आदर कहिले नअर्नु, अनादर कहिले नअर्नु। भगवानका बा आमा, दाजुभाइ, दिदीबहिनीहरूको पनि अनादर नअर्नु। यी पनि तिम्रा भगवान नै हुन्। यी तिम्री सौतेनी सासू हुन्। तिम्रा दुलहाकी आमा मरेर 2 वर्ष अघि मात्र तिम्रा ससुराले कान्छी बिहा अरेका। तिम्री सौतेनी सासू भर्खर 18 वर्षकी भइन्। तिनका सन्तान भएका छैनन्, तर अब उनले सन्तान जन्माउने बेला हुन लागेको छ। भोलि हेर्नु, उनको पेट ठुलो छ। त्यहाँ 8 महिनाको बच्चा छ। तिम्रा नन्दहरू झनै तिम्रै उमेरका छन्, दुईटी। तिमीलाई ती साथी जस्तै लाउलान्, साथी जस्तै लाउलान्, तर ती तिम्रा साथी होइनन्। तिमी उनीहरूसँग नखेल्नु। उनीहरूको ललैमा लार माथि माथि बन्थी र काफल ऐसेलु खान नजानु। सासू ससुरा र दुलाले जे जे भन्छन् त्यही त्यही मान्नु। केही जवाफ नफर्काउनु, मुख नलाम्नु, सकेसम्म नबोल्नु। बोल्नु पर्दा पछ्यौराले मुख ढाकेर बोल्नु। सकेसम्म नहाँस्नु। हाँस्दा खित्का छाडेर नहाँस्नु। हाँस्नै पर्ने कुरामा पछ्यौराले मुख छोपेर मात्र हाँस्नु। सासू र दुलहाले राति गोडामा तेल लगाइदे भने लगाइदिनु। उनीहरूले भो नभनुन्जेल मिचिरहनु तिनका हात गोडा। तर अहिले तिमी सानै भएकीले त्यसो अर्न नलाउलान्। मैले बीचमै सोधेँ, ससुराका गोडा तेल लाउनु पर्दैन? उनले सम्झाइन्, ससुराका गोडा मुस्नुहुन्नी बुहारीले। मैले बुझे जस्तो गरे र फेरि सोधे, तिनका गोडा कसले तेल लगाइदिन्छ नि? तिम्रो सौतेनी सासूले। किनभने तिनी हुन् कि दुलहै हुन् क्या? सानीमा भन्दै गइन्, भोलिदेखि बिहान चाँडै उठ्नु, कुखुराका भाले बासेसी बिर्जिनु। तिनले तिमीलाई उठ भनेका हुन्, उठेर नुहाई धोइ अर्नु। चोखी भएपछि बेलुका आफैले तेल लाएर सेवा गरेका दुलहाका खुट्टा धुनु र ती गोडाको जल खानु। मधुरो उज्यालोमा मैले नबुझे झैँ सानीमाको अनुहारतिर हेरेँ। तिनले मेरो भाव बुझेर भने, तिम्रो माइतीमा आमाले बोलाइ अरे अस्तै। म त धेरै सानी छु, पक्कै पनि आमाले यस्तो गर्न सक्दिनन् होला। आमाले सजिलै उचालेर कम्मरमा राखेको गाग्री म हल्लाउन मात्र सक्छु, उचाल्न सक्दिनँ। मुस्किलले त्यहाँको पानी अम्खारोमा सार्न सक्छु, त्यही पनि भुइँभरि पोखिन्छ। आमाले गरेका काम मैले गर्न जाँदा त अहिले नै सक्दिनस्, सानै छेस, भोलि पर्सि ठुली भएपछि मात्र गर्न सक्छेस् भनेर धेरै पटक आमाले भनेको सम्झिएँ। सोधेँ, म आमा जत्रै कहिले हुन्छु? भोलि पर्सि कहिले आउँछ? अब 7-8 वर्षपछि। बुझे जस्तो गरेर मैले मनमा नै सोचेँ, बहिनीको भोलि पर्सि आउन भनेर अझै 9-10 वर्ष लाग्ने रहेछ। सानीमा भन्दै गइन्, म जेत्रो वा पछ्यौराले सर्दै कपाल ढाक्नु, सासू ससुरा जेठाजुहरूलाई सिउँदो देखाउनुहुन्न, हिँड्दा सुस्त सुस्त हिँड्नु, दमको नपारिकन हातले अस्तै। मैले बीचमै सोधेँ, किनभने उनी मेरी सासू होइनन्। मैले हात्ती त देखिया छैन। हात्ती कस्तो हुन्छ सानीमा? सानीमा पछ्यौराले मुख छोपेर हाँसिन्। म पनि दङ्ग परेर हाँसेँ, अप्ठ्यारो हाँसो। उनले हाँस्दै भनिन्, मैले नै देखिया छैन नि देख्न त, तर मेरी आमाले मलाई यस्तै भनेर सिकाएकी छिन्। मेरी आमा भनेर तिमीले हजुरआमा क्या? मेरो अप्ठ्यारो हाँसो, थोरै सजिलो भयो। तिनी भन्दै गइन्, हिँड्दा बिर्सिएर नि नदगुर्नु माइतीमा चाहिँ खुट्टा माथि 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 उचालेर नहिँड्नु, बाहिर मुन्छेसँग धेरै नबोल्नु, काम परे मात्र बोल्नु, कामका कुरा मात्र, बाहिरका मुन्छेका कुरा पनि नसुन्नु, घरका कुरा बाहिरका मान्छेसँग नअर्नु। तिमी सानै भएकीले भान्साको काम नलाउलान्, तर अलिअलि लाए भने उनीहरूले जे जे भन्छन् त्यही त्यही अर्नु। घरका सबैले खाइसकेपछि मात्र खानु। उनीहरूले खाइन्जेल नबस्नु। उनीहरूले खाइन्जेल नबस्नु, उभिरहनु। उनीहरूले खाएको हेरी नहर्नु। मलाई फेरि जिज्ञासा लाग्यो, कहाँ हेर्ने त सानीमा त्यतिन्जेल? उनले भनिन्, भान्सामा हेर्ने चिज धेरै होलान् नि, भान्सामा हेर्ने चिज धेरै होलान् नि, त्यहीँ हेर्नु। उनीहरूले के के खाए थप्नुपर्ने बेला भो कि भन, हेर्नु र विचार गर्नु। अघि नैदेखि मलाई खसखस लागेको एउटा कुरा सोधे, हाम्रै आमाले त हाम्रा गोडा ढोक्नु हुन्न नि, हुन्न थियो, यहाँकी आमाले त ढोक्नुभयो। तिनले हाँस्दै सम्झाइन्, ती तिम्री दुलही आमा हुन् नि त, तिम्रो भगवानकी आमा, त्यसैले तिनलाई तिमीले ढोक्नुपर्छ। सानीमाका यी दिव्य ज्ञान मेरो दिमागमा मुस्किलले लेखिए, तर धमिला अक्षरमा। यी कुराहरूले जीवनभरमा पनि पढ्न, बुझ्न, व्यवहार गर्न सक्छु कि सक्दिनँ थाहा छैन। सकिन भने के हुन्छ भनेर मैले सोधिनँ। अर्को जग्गामा पूजा गर्न राखेकी बहिनी कलालाई सम्झिए, के उसको पनि मेरो चाहिँ बिहे भएको हो? मभन्दा 2 वर्ष सानी छ, 5 वर्षकी। के ऊ पनि यतिखेर म जसरी नै यसरी आफ्नो दुलाहाको घरमा छे? मैले सानीमासँग सोधेँ, बहिनीको नै बिहा भएको हो? हो, एउटै लगनमा तिमीहरू दिदी बहिनीको बिहा भएको हो।
एउटै लगनमा दिए छोरा बाँच्छन् भनेर त्यसो अरेका तिम्रा बा आमाले। तिमीलाई बा आमाले कन्यादान दिनुभयो। बहिनीलाई हजुरबुवा र हजुरआमाले, त्यसपछि मेरी आमाले एक खेप पानी ल्याउन लाग्ने जति। सानीमा चुप लागिन्। म पनि सिरक र सिरानी चाहिँ चुप लागे। मनमा नै भने म चुपचाप थिइनँ। अचम्म लागिरह्यो। मेरो बिहे भयो अरे। बिहेमा दुलहाले सिन्दुर हाल्छन् भन्ने त जानेको थिएँ, धेरै पटक खेलेको थिएँ, तर मेरो सिउँदोमा दुलहाको सिन्दुर हालेको सम्झी निधाएछु क्यारे त्यति बेला। दुलहाले सिन्दुर हालेको सम्झिन खोज्दा गोविन्द्रले माटोको सिन्दुर हालेको सम्झिन्छु। कस्तो अचम्म। ख्यालख्यालको सिन्दुर हालेको सम्झिन्छु, तर साँच्चीकैको सिन्दुर हालेको सम्झिन्न। गोविन्द्रले माटोको ख्यालख्यालको सिन्दुर हाल्दा त्यति धेरै खुसी भए कि म। यी नचिनेका मान्छेहरूले साँच्चीकै सिन्दुर हाले पनि सुन्दा खुसी हुन सकिरहेकी छैन। बदलामा नबुझेरै पनि मन यस्तै यस्तै खङ्ग्रङ खुङ्ग्रुङ नै भएको छ। जग्गेमा आमाको काखमै निधाएको बेला आमाले बेला बेला उठ नानी उठ, भगवानको पूजा गर्न उठ भनेको सम्झिन्छौ। खै कसले हो मेरो दाहिने हातको साइली औँलामा सानो औँठी लगाइदिएको सम्झिन्छु। जग्गेमा घुमेको बेला बेला फूल अक्षता समातेर पूजा गरेको पनि सम्झिन्छु। दमाईहरूले बजाएको बाजा, तन्नेरिनीहरूले गाएको झ्याउरेको मधुरो लय र बुढाहरूले हालेको सिलोकको लयात्मक रन्को पनि सम्झिन्छु। सपनामा सुने झैँ सम्झिन्छु। बिहे दिउँसो भएको भए विपनाको झैँ सबै कुरा सम्झिन्थे होला, तर थाहा पाउने थिएँ मेरो बिहे हुँदैछ भन्ने कुरा पनि। किनभने दिउँसो भएको भए म जग्गामा निदाउने थिइनँ। आफ्नै बिहे मेरा लागि पूजा मात्र हुने थिएन, सपना मात्र हुने थिएन। झरो निभिसकेको छ। त्यति लामो बाटो हिँडेर आएकी सानीमा धेरै थाकेकी हुँदी हुन्। तन्दामा भिजेको बोलीले भनिन्, अब सुत है नानी, निन्द्रा लाग्यो, म पनि सुत्छु। केही बोलिन। यसै गरी सुतिरहेकी थिएँ। निन्द्रा पनि लाग्ला जस्तै भयो, तर मलाई भन्न मन लाग्यो, म त बासँग सुत्छु। बहिनी जन्मिएपछि म बासँग सुत्ने भएकी थिएँ। भोक लाग्दा खाने बेलामा आमा र निन्द्रा लाग्दा सुत्ने बेलामा बाको अभाव कहिल्यै भएको थिएन। कहिले भयो? मलाई एक्कासी ए बा हो, ए आमा हो भनेर रुँदै चिच्याउन मन लाग्यो, ताकि एक दिनको बाटो पारी भएका बा आमाले सुन्नुन् र लिन आउन्। तर चुपचाप छु। सानीमा ठुल्ठुलो सास फेर्न लागिन्। निदाइछिन् क्यारे। अलिकति घुर्न पनि थालिन्। उनको अनुहार र व्यवहारमा म आमा खोजिरहेकी छु। उनले आमाको क्षतिपूर्ति गरिरहे झैँ लाग्यो। सायद त्यसैले मलाई पनि निन्द्रा लाग्यो। बिहान भएपछि अरूले त केही काम हराएनन्, सासूले जे जे हराइन् सानातिना काम त्यही गरे। सानीमाले भने जस्तै म सानी भएर होला थोरै थोरै काम हराएका। कसेर लगाउँदा लगाउँदै सानीमाले भने झैँ मैले पुलुक्क सासूको पेटतिर हेरेँ। तिनको पेट नितम झैँ बाहिर निस्केको छ। बिहानको खाना खाएपछि सानीमा आफ्नो घर गइन्। जाने बेलामा भनिन्, नआत्तिहाल नानी, पर्सि तिमीलाई माइत पठाउने भनेका छन्, म आउँछु। मलाई जाम भनिनन्। मैले जान्छु भन्न पनि सकिनँ। उनको घर त्यहाँबाट नजिकै पर्छ अरे, 1 घण्टाको बाटो।
सानी छँदा आमासँग आएकी थिएँ, खासै सम्झिन्न। उनी गएपछि भने मलाई आमाले छोडेर गए जस्तै नरमाइलो लाग्यो। उनी गएको हेर्दै आँगनको डिलमा बसेर म आफ्नै औँलाहरूसँग खेल्न थालेँ। पर्सि एकदम चाँडै आइदिए हुन्थ्यो नि। मेरी बहिनी र म जत्रै दुईटी केटी मेरो नजिकै आएर भने, भाउजू। झसङ्ग झसङ्ग झस्किएँ। म भाउजू पो भएँ। पहिलो पटक म भाउजू भएँ। औँलाहरू खेल्दा खेल्दै टक्क रोकिए। यी दुईटी केटीलाई कली र पवित्रा जस्तै साथी बनाउन पाए हुन्थ्यो नि जस्तो लाग्यो। तर ती मेरा नन्द हुन्। तिनलाई मैले तपाईँ भन्नुपर्छ अरे, आदर गर्नुपर्छ अरे, किनभने ती मेरा भगवानका बहिनीहरू हुन्। झुक्किएर झुक्किएर मेरा गोडाले तिनको शरीरमा जता लाग्यो भने ढोक्नुपर्छ अरे। चाडपर्व र औँसी पूर्णिमामा पनि दक्षिणा दिएर ढोक्नुपर्छ अरे। तिनीहरूले मेरा राम्रा राम्रा लुगा चोर औँला र बुढी औँलाको बीचमा राखेर तलमाथि तलमाथि गर्दै छामे, हत्केलाले मुसारे। तिनीहरूले मलाई होइन, मेरा लुगालाई तिर्सित गर्दै मुसारे, तिर्सित हुँदै मुसारे। आफ्ना कलिला औँलाहरूमाथि राखेर गहना चलाए। मलाई लाग्यो यिनीहरू पनि यस्तै गहना र लुगा लाउन रहरिएका छन्, तर दुलही बन्न होइन। तिनीहरूको अनुहारमा हेरे, कुनै पनि कोणबाट ती पहिला जस्ता लागेनन्। मलाई खुब मायालु पाराले हेरिरहेका छन्, छामिरहेका छन्। तिनका अनुहारमा भगवानले मैले जस्तै दुलही बन्न नचाहे पनि दुलहाको खेल खेल्न चाहिँ खोजिरहेका छन्। जुनसुकै खेल भए पनि मलाई खेलौँ भन्न मन लाग्यो, तर सानीमाले भनेको सम्झिएँ, तिमीलाई साथे साथे जस्तै लाउलान्, तर ती तिम्रा साथी होइनन्, तिमी उनीहरूसँग नखेल्नु। त्यसपछि म चुपचाप लागेँ। यी दुवै नन्द भनेर मेरो सामुन्ने आँगनमा खेल्न लागे। खेलेको देखेर मलाई पनि खेल्न मन लाग्यो। खेल्न पाउने हो भने यो घर पनि मलाई रमाइलो लाग्न थाल्ने थियो होला। उनीहरूलाई खेल्न बोलाउँदा पनि मैले चुपचाप हेरिरहेँ मात्र। जान सकिनँ, उनीहरूसँग खेल्न सकिनँ। सायद म आफूलाई यसरी नियन्त्रण गर्न सक्ने भए थिइनँ होला। सानीमाले भनेका कुरा बिर्सिएर खेल्न जान्थे होला। यदि मेरो शरीरमा लगाम झैँ बाँधेर पछाडि तानिरहने चुरा, पोते, बुलाकी, मभन्दा ठुला सारी चोला र यो नौलो ठाउँ नभएको भए सबैभन्दा बढी नखेल्नु भनेर सम्झाउँछन्। आफू मात्र खेलिरहने चुराहरूले भनेको चुराहरू मात्र हल्लाउन साथ बजिहाल्छन्। गोरुको घाँटीको घन्टी झैँ। मेरो ठाउँमा पवित्रता भइदिएको भए पक्कै पनि उनी नै नन्दहरूसँग खेल्ने थिइन् होला। घामले साँझ पर्नै लागेको छ भन्यो। घर नजिकै चौतारो रहेछ, हाम्रो घरको भन्दा पनि नजिक। त्यहाँ जान मन लाग्यो। कसैलाई नसोधी गएँ। चौतारीमा बरपिपलहरू बाहेक अरू कोही छैनन्। तिनीहरूसँगै बसे। मेरी आमाले जस्तै अरूका आमाहरूले पनि पिपललाई पूजा गरेका रहेछन् क्यारे। पिपलको फेद त मन्दिर जस्तै भएको रहेछ। अबिर, फूल, अक्षता, ध्वजा, धागोहरूले सिँगारिएर सुन्दर देखिएको। श्रृङ्गारको संरक्षण र सम्वर्धन हुन नसके त्यही श्रृङ्गार नै फोहोर देखिन्छ, तर पिपलको फेद फोहोर छैन। वैशाखको मन्द बतास चलिरहेको छ। बरपिपलका पातहरू बताससँग सुस्तरी सासले बात गरिरहेका छन्। म भने एक्लै आफूसँग बात मारिरहेकी छु। एक्लोपनले आफैसँग कुरा गर्न र आफ्नो साथी आफैले बनाउन सक्दो रहेछ। गाई हेर्न जाँदा बिहे गरी खेलेका थियौँ। प्राय गोविन्द र दुल्हा म दुल्है हुन्थ्यौँ। धेरै पटक धेरै पटक म उनको दुल्है बने। त्यसरी दुल्है बन्दा मनमा पनि तनमा पनि कतै बोझ भएन कहिल्यै। मन कस्तो चङ्गा हुन्थ्यो र आकाशमा उठ्थ्यो, बादल छुन खोज्थ्यो। मेरो मनको चङ्गाले आकाशसँग एक एक अँगालो बादल मागेर ल्याइदिए कति रमाइलो हुन्थ्यो त्यो क्षण। रमाइलो नहुने भए कसले खेल्थ्यो र? यसरी बिहे गर्दा अस्ति नै बिहे भएको भनेर अर्कै पटक खेल्दा बिहे गर्न छाडेनौँ। पटक पटक बिहे गरिरह्यौँ। स्याउलाको छानो भएको माटोको डल्लाले बनाएको सानो घर। त्यो घरलाई मैले हाम्रो घर हो भन्थ्यौँ। त्यहाँभित्र बस्यौँ भन्थ्यौँ। त्यो घर त त्यति सानो हुन्थ्यो। त्यहाँ कमिलाका बुढाबुढी मात्र बस्न सक्थे। त्यस्तो घरमा पनि हाम्रो मन कहिल्यै अट्यो, हाम्रो मन सजिलै अट्यो। त्यस्तो धेरै पटक भयो। बा आमाले पनि यस्तै खेला गरिरहनु भयो। तर मलाई नै थाहा नदिई अलि ठुलो तामझामको बिहेको खेला। यो खेल कसरी खेल्नुपर्छ मलाई थाहा छैन। तर हामीले आफू खुसी खेलेको बिहे खेल जस्तो सजिलो र रमाइलो खेल होइन यो भन्ने आभास भइरहेछ मलाई। अबदेखि यो घर तिम्रो हो भनेर सानीमाले भनेको घरतिर हेरे। त्यो घर खेल्दाका बेला मेरा दुल्हा गोविन्द्रको घर जस्तो छैन। यो घर त तीनतिर बार्दली भएको दुई तलेको ठुलो घर। बिहेको खेल सकिएपछि भत्काएर जानै नमिल्ने घर। यस हिसाबले पनि लागिरह्यो यो खेल अवश्य पनि धेरै कठिन छ। तिम्रो घर त अब माइती घर भयो। कहिलेकाहीँ पाहुना जस्तो भएर जाने घर भनेर सानीमाले भनेको सम्झिँदा पो म आफ्नो घर भत्काएर त्यहाँ आउँछु कि क्या हो जस्तो भयो। त्यो घरको पिँढीमा बसेर तमाखु खाँदै गरेका हाम्रा बा भन्दा छिप्पिएका ससुरा भन्ने मान्छेलाई देखेँ। भान्साको धुरीबाट धुवाँ आउँदैछ। पक्कै पक्कै पनि सौतेनी सासू भात भान्सा गर्न लागेकी हुनुपर्छ। म जत्रै नन्दहरू घर पछाडि तिदुको रुखमुनि खेल्दैछन्। तर के खेल खेल्दैछन् मलाई थाहा छैन। बार्दलीमा बसेका दुलहा नै होलान् ती, गोविन्द्रभन्दा ठूला, हाम्रा कान्छा काका जत्रै, जो अर्कै दिशातिर फर्केर कुन्नी के के गर्दैछन्। तिनलाई देखे एक्कासी म आत्तिएँ। त्यो घरको सट्टा त्यहाँ हाम्रो घर भइदियोस्, त्यो घरको सट्टा त्यहाँ हाम्रो घर भइदियोस् र ती सासू ससुराको ठाउँमा मेरा बाआमा भइदिउन्। जे परे परोस्, दुलाको ठाउँमा गोविन्द भइदिउन्। त्यस्तो ठुलो, त्यस्तो हुँदो हो त म खुसीले तीन तीन बित्ता उफ्रिन्थेँ र सात फन्का नाच्थेँ होला। घरमा हेर्न दिक्क लागेर घर बाहिर हेरेँ। आकाश देखियो। आकाशमा एक हुल चराहरू हावामा पौडिँदै चौतारातिर आइरहेका छन्। ती रुखका टुप्पामा बसे, म फेदमा छु। लाग्यो मेरो एकान्तमा एक हुल आकाशे चराहरू आए र मलाई एकान्त हुन दिएनन्। साँझ पर्नै लागेको छ। त्यति बेला हामी ख्यालख्यालको घर भत्काई आफ्ना गाई लिएर घर जाने बेला हो। दुलहा दुलही र छोराछोरीको नाता सम्बन्ध पनि कट्टी गरेर जाने बेला हो। त्यो घरतिर हेरे, ती दुलहा भनेका मान्छेतिर हेरे। खेल्दा बनेको घर चाहिँ भत्काएर दुलहासँग नाता सम्बन्ध कट्टी गरेर आफ्नो घर जान मन लाग्यो। सकिन, सक्दै सकिन। ती दुई नन्द दौडिँदै मेरा छेउमा आएर भने, घर घर हिँड्नुहोस् अरे भाउजू, आमाले बोलाउनु भएको छ। सानीमाले भनेको सम्झिए, भनेको मान्नु। म तिनको पछि पछि लागेँ। साँच्चै मैले त्यो घर भत्काएर दुलहासँग नाता सम्बन्ध कट्टी गरेर आफ्नो घर जानै सकिनँ।